डाँडामा पुगेर कविता लेख्नु भएको छ। प्रधानमन्त्री ओलीले आइतबार चन्द्रागिरी डाँडामा पुगेर मरेपछि पनि सपना देख्न पाऊँ भन्ने हरफ सहितको कविता लेख्नु भएको हो। हिमवत कला साहित्य सम्मेलनको अन्तिम दिन कविहरूसँगै केबलकार चढेर चन्द्रागिरी डाँडामा उक्लनुभएका उहाँले त्यही 10 हरफको कविता वाचन गर्नुभएको हो। बिना शीर्षकको कवितामा प्रधानमन्त्री ओलीले चन्द्रागिरी डाँडामा आएर सपनामा भावी सन्तति मुस्कुराएको देख्न पाऊँ भन्ने कामना समेत गर्नुभएको छ। भानु जयन्तीको अवसर पारेर मदन भण्डारी कला साहित्य प्रतिष्ठानले आयोजना गरेको त्रिदिवसीय हिमखण्ड कला साहित्य सम्मेलनको अन्तिम दिन स्रष्टाहरू चन्द्रागिरी सिर्जना यात्रामा भेला भएका थिए। सोही भेलामा प्रधानमन्त्री ओलीले आफूले लेखेको कविता पनि वाचन गर्नुभएको थियो। सपना देखाउने नेताको छवि समेत बनाउनु भएका उहाँको कवितामा पनि मरेपछि पनि सपना देख्ने इच्छा व्यक्त गरिएको छ। प्रधानमन्त्री ओलीले कवितामा आफ्नो राष्ट्रप्रेमको भाव पनि व्यक्त गर्नुभएको छ।
परिवर्तनशील दुनियाँमा सधैँ बाँचेको को छ र? बाँचिन्जेल हो जिन्दगी, मर्नु त छँदैछ। मरे पनि केही छैन, त्यसपछि पनि सपना देख्न पाइयोस्। मरे पनि केही छैन, त्यसपछि पनि सपना देख्न पाइयोस् कमसेकम। सगरमाथा, लुम्बिनी, मेची, महाकाली, हाम्रा लह लह खेतबारी, झपक्क कान्ला र आली, सपनामा भए पनि देख्न पाऊँ। चन्द्रागिरीको डाँडामा आएर सपनामा भावी सन्तति मुस्कुराएको देख्न पाऊँ, तिनको हँसिलो मुहारको तस्बिर खिच्न पाऊँ। मरे पनि केही छैन, त्यसपछि पनि सपना देख्न पाऊँ। मरे पनि केही छैन, त्यसपछि पनि सपना देख्न पाऊँ। सपनामा मेरो देश, मेरो धरती देख्न पाऊँ, यहाँका मानिसहरू हाँसेको मुस्कुराएको हेर्न पाऊँ। मरे पनि केही छैन, सपना देख्न पाऊँ। अब यो पनि कविता भयो भने यो पनि चल्यो।
प्रधानमन्त्री ओलीले कवितामा मरे पनि केही छैन तर जनता मुस्कुराएको हेर्न पाऊँ भन्ने कामना पनि गर्नुभएको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीको रचना र प्रस्तुतिको स्रष्टाहरूले तालीको गडगडाहटका साथ स्वागत गरेका थिए। प्रधानमन्त्रीको जत्तिकै महत्त्व पायो प्रदेश नम्बर 5 को अर्घाखाँचीका कवि बोध राणाले गजलबाट समृद्धिको विषय प्रस्तुत गरेपछि अरू छैन धोको यति गर्न पाऊँ, वतनको सिपाही भई मर्न पाऊँ, चुनौतीहरूको छ जङ्गार चर्को नमानेर झर्को सधैँ छर्न पाऊँ। कविहरू डीएम कन्दवा, आवास सेतु सिंह, प्रकाश चापागाई, लक्ष्मी माली, लक्ष्मी थापा, हिरा शर्मा, वासुदेव पाण्डे, रघुराम कडरिया, तुलसी शर्माले समृद्धिका स्वरमा आफ्नो सृजना मिसाए। सम्मेलनमा सहभागी विदेशी स्रष्टाहरूले पनि आफ्ना रचना प्रस्तुत गरे। भुटानका छत्रपति फुयाल, भारत सिलगढीका ज्ञानेन्द्र खतिवडा र कालुसिंह रणपहिली, दार्जिलिङका कर्ण विरह, खरसाङकी उषा किरण सत्यार्थी, उषा किरण सत्यदर्शी, असमका विष्णु शास्त्री लगायत बङ्गलादेश, थाइल्यान्डबाट सहभागी कविले समेत चन्द्रागिरीमा कविता प्रस्तुत गरेका थिए। प्रधानमन्त्रीले वाचन गरेको कविता जस्ताको तस्तै।
परिवर्तनशील दुनियाँमा सधैँ बाँचेको को छ र? बाँचिन्जेल हो जिन्दगी, मर्नु त छँदैछ। मरे पनि केही छैन, त्यसपछि पनि सपना देख्न पाइयोस्। मरे पनि केही छैन, त्यसपछि पनि सपना देख्न पाइयोस् कमसेकम। सगरमाथा, लुम्बिनी, मेची, महाकाली, हाम्रा लह लह खेतबारी, झपक्क कान्ला र आली, सपनामा भए पनि देख्न पाऊँ। चन्द्रागिरीको डाँडामा आएर सपनामा भावी सन्तति मुस्कुराएको देख्न पाऊँ, तिनको हँसिलो मुहारको तस्बिर खिच्न पाऊँ। मरे पनि केही छैन, त्यसपछि पनि सपना देख्न पाऊँ। मरे पनि केही छैन, त्यसपछि पनि सपना देख्न पाऊँ। सपनामा मेरो देश, मेरो धरती देख्न पाऊँ, यहाँका मानिसहरू हाँसेको मुस्कुराएको हेर्न पाऊँ। मरे पनि केही छैन, सपना देख्न पाऊँ।
यो पनि कविता भयो भने यो पनि चल्यो।